तिनवटा, चारवटा, पाँचवटा त्यहाँनिर है, योसँग पाँचवटा। आमामामा हेर उज्जवल, हेर कत्रो ठुलो रहेछ है, सुपो जत्रै छ, ठ्याक्कै सुपो। आमामा भाउ है साथीहरू, यो चाहिँ हेर्नु त कति धेरै छ है। आमा ल पोल्ने होइन झिक्ने भन्न कि जाडो महिनामा जस्तो पुरा कुहिरो लागेको छ, हेर्नु न अघिल्तिर पुरै माथि।
आज चाहिँ हामी अरिङ्गाल पोल्न जाँदैछौँ। झिक्ने आज अरिङ्गाल।
ल गाइज फाइनली तुलो चाहिँ कम्प्लिट भइसकेको छ। एकचोटि उठाउ उज्जवल, ल हिँड। ल अब चाहिँ हामी लाग्यो है त साथीहरू माथितिर। ल जाम जाम, आउनु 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 जाम। बाटो यस्तो अप्ठ्यारो छ, पुरै खरबारी हो। छिटिन छिटिन, यस्तो अप्ठ्यारो रहेछ बाटो चाहिँ। मामाले चाहिँ झाडी झाडी फाँड्दै हिँड्नु भएको छ।
सक्नुहुन्छ हामी त यस्ता न।
मान्छे अलिकति गाउँको मान्छेहरूलाई डिस्टर्ब गरेर आएको थिएँ, के हो के हो भनेर आएको थिएँ। केही नबोलिकन हिँड्यो होइन, के बोल्न मिल्छ र होइन, जसको शक्ति उसको भक्ति हो नि त। उज्जवल तिम्रो झोलामा के हो त्यो? पानी नै पानी चुहे जस्तो भयो है। हैट बहुत अप्ठ्यारो रहेछ। मामा आउनु भएको छ, बल्ल बल्ल आइयो। केटाहरू त कता हरायो हरायो, जङ्गल पनि तलाटे हेर्दा त त्यस्तो केही देखिएको थिएन, माथि आएको त बहुत रहेछ जङ्गल चाहिँ। मामा चाहिँ पुरा सेफ्टी भएर हेलमेट सेलमेट लाएरै आउनु भएको छ। त्यो अघि केटाले होला कि उता गाउँमा गएर चाहिँ भनेर कि अर्याल पोल्न आएछन् भनेर। ल साथीहरू हामी चाहिँ अर्याल पोल्न त आइयो, तर त्यो केटाले चाहिँ अघि त जुन तपाईँले भिडियोमा देख्नुभएको थियो त्यो केटाले चाहिँ सायद आफ्नै गाउँको मान्छेहरू बोलाएर आउन लाग्यो कि के हो, देख्न त तिनीहरूले पनि देखेको अर्याल होइन, कहाँ थियो के थियो भनेर सोधिरहेको थियो, देखेको त होइन त्यसले पक्कै पनि। अहिले चाहिँ तिनीहरूले चाहिँ उस भनिरहेको छ कि चिच्चाइ उताबाट चिच्चाए जस्तो छ, त्यही पनि हेर मैले है। ल हन्टिङ एरियामा चाहिँ आइसक्यो, हेर्दै हुनुहुन्छ त्यहाँ त। अघि चाहिँ एक दुईजना मान्छेले चाहिँ चिच्चाइरहेको थियो। अब हामी चाहिँ आफ्नो काम गर्न चाहिँ छोड्दैनौँ, आएछ भने देखा जाएगा। अब यो जङ्गलको चाहिँ जसले सक्छ त्यसले खाने हो होइन, मेरो तेरो भन्ने नै हुँदैन यो जङ्गलमा। यस्तो जङ्गल छ, देख्नु होला हामी कति दुःख गरेर चाहिँ आएको यहाँ माथि पनि। होला भूत चाहिँ देखेको छैन केटाहरू त यार रेडी हुँदा त। ल दाइहरू चाहिँ जानलाई रेडी हुनुहुन्छ। टोपी लाउनु यहाँ छ है, टोपी लगेर ल राम्रोसँग पोलो, नडराइकन पोलो। त्यो केटाहरू आएछन् भने पनि कुरा गरौँ ल अहिले। यहाँ चाहिँ कसैले केही गर्न सक्ने कुरो होइन, जसको सक्छ उसको भक्ति। तिनीहरूले आएर नि लाइट त बालिरहेको छ है पारिबाट बाल्न त, ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ पारिबाट चाहिँ झिप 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 बत्ती बालिरहेको छ त्यताबाट होइन। आएर कुरा गरेछ भने पनि गरौँला, केही ठुलो कुरो भएन। ल मामाहरू चाहिँ बुट्टा चढिसक्नु भएको चाहिँ अर्याल पोल्नलाई सर देख्न सकिन्छ। त्यस्तो त्यो कपडा त च्यातिन्छ होला यार। यो चाहिँ अर्याल चाहिँ अर्को बुट्टामा छ, मामाहरू चाहिँ यो अर्को बुट्टाबाट चाहिँ चढ्नु भएको छ है त। यसरी भुइँमा बस्ने कुर्ने केटाहरूले पोल्छन्, हामी चाहिँ कुरेर बस्ने ट्याक्क यहाँ तल यसरी। ल उज्जवल भाइ नि गइसकेको छन्। ल राम्रोसँग जाऊ भाइ, नातिकन। ओए च्यातिन्छ क्या हो कपडा, अँ पान्डा झैँ चढेको छन् भाइ त यार। यदि यही बुट्टामा अर्याल हुन्थ्यो नि त अहिलेसम्म हामीलाई टोकिसक्थ्यो। हाम्रो बुट्टा चाहिँ अर्को बुट्टामा अर्याल भएको चाहिँ है।
मास्तिर नअरे।
पेट्रोल हाल्ने काम भइरहेको छ, पेट्रोलले है त साथीहरू जलाउने यो चाहिँ। सर ल ल केटाले त पोलिदिइसक्यो यार,
त्यहीँ हालिदियो।
सिधै हालिदियो, पोलिदियो केटाहरू। ल साथीहरू केटाहरूले चाहिँ पोलेर नि झरिसकेको छन्।
एकैचोटि पोल्यो
यहाँ मुनि मुनिसम्म आउँदो रहेछ साथीहरू है। मामाहरूले चाहिँ त्यो तल आगो माउहरूलाई चाहिँ मार्दै हुनुहुन्छ भने उज्जवल भाइ चाहिँ अब त्यहाँ निस्केर चाहिँ अँ कि यहीँ आएको यार, उर्र उर्र गर्दै यार।
लाइट बालेको रन्डी छोरा आएको नि।
कालो अर्याल भनेको यस्तो हुन्छ साथीहरू। यहाँसम्म यत्रो टाढा कहाँ हो कहाँ, उहाँ माथि हो पोलेको है, आगो उहाँ माथि छ, त्यहाँसम्म यत्रो टाढासम्म आएको यो। ल उज्जवल भाइ पोलो झिक्न चढिसकेका छन् बुट्टामा, राम्रोसँग झिकेर लिएर आऊ है भाइ। उज्जवल भाइ चाहिँ गइसकेका छन् माथि, यहीँ आउनु नजिकै। र भाइ चाहिँ जाँदैछन्, बिस्तारै जाऊ भाइ, बाउसा डुले भए भन है।
भित्रतिर हात उडे है।
एउटा चाहिँ यहाँ हुनुहुन्छ, मामा चाहिँ उहाँनिर अर्को बुट्टा हुनुहुन्छ, एकजना चाहिँ यतापट्टिको बुट्टा है। हाम्रो उज्जवल भाइ चाहिँ जहिले अर्याल झिक्नमा एकदमै पर्फेक्ट छन्। अब स्याट्टा हालेर लिएर आउँछन् है बोरामा, दुईवटा बोरा सिलाएको, हेरौँ कत्रो रहेछ है अर्याल। भाइहरू चाहिँ तल जाने कुरो भएको छ, त्यहाँ तल फेरि केटाहरू आएर ल्याङ गरिरहेको छ क्या। मामा र सक्दै चाहिँ तल जानुहुन्छ, हामी चाहिँ यिनीहरूलाई कुरेर सँगै जान्छौँ है त साथीहरू। मामा कहाँ माथि पुगिदिइसकेको, पर्फेक्ट हुनुहुन्छ क्या बुट्टा चढ्नलाई। बिस्तारै जानु, बिस्तारै नातिकन। आमामामामा केटाहरू हेर्दा त दुईवटा बोरामा नटाएको अर्याल, आमामा कत्रो होला यार। दुईजनालाई चाहिँ झराल्न एकदम हम्बे हम्बे भइरहेछ है, त्यत्रो ठुलो रहेछ। आमामामा अर्याल हेर्नु साथीहरू कत्रो छ ए बाबा, अर्याल हेर्नु कत्रो छ ए मामा।
हो त कापामा आइज, कापामा।
आमामामा
ए माउहरू छ कि उता कापामा आयो, कापामा।
अर्याल हेर्नु साथीहरू कत्रो ठुलो ए बाबा, दुईवटा बोरा हो साथीहरू यो। आमामामा पोको अर्यालको साथीहरू, आमामामा तल छन् केटाहरू, कत्रो ठुलो हो त नि अर्याल ए बाबा।
केटाहरू गयो पन्जा सन्जा टिपेको छ। पन्जा सन्जा टिपेको छैन।
पन्जा सन्जा सबै त्यहीँ छ। सफलतापूर्वक पोल्नु भयो, ल बधाई छ है उज्जवल। ल कत्रो ठुलो हो त नि, भारी छ।
चप्पल खै चप्पल।
ए बाबा आमामामामामामामा यत्रो ठुलो।
यसमा प्याचत्तै हुन्छ।
ल ल ल ल मामा बोक्नु बोक्नु। हेर्नु साथीहरू, अब घरमा गएर हेर्नलाई पो एक्साइटेड छु त म त, यो कत्रो छ भनेर है। छु म त आज यत्रो अरियल, यो मेरो लाइफमै पहिलोपटकै साथीहरू यत्रो अरियल पोलेको। तल बाटो बाटो हेर्दाखेरि ठुलो देखिएको थियो है।
ठगु दाजुले माल चाहिँ लिएर हिँड्नु भएको छ है।
बाटो हेर न कस्तो अप्ठ्यारो छ।
शहीदपुर के भन्छ अरे, के भन्छ अरे, ऊ दाजुले यस्तो बोक्नै नसकेर माल एकचोटि जुन्नार देखाइदिनु त।
सकिसिनु म
ओहो झाँटे होइन क्या, झाँटे झाँटे होइन भनिदिनु त ठगु दाजु।
40-50 किलो सोधेका यार फर्स्ट टाइम यार, तिम्रो यो सिजनको फर्स्ट टाइम हो यार यत्रो ठुलो त यार।
यत्रो ठुलो यो सिजनको फर्स्ट है, पहिला नि पहिले भ्याएको छ योभन्दा ठुलो त, तर यो सिजनको चाहिँ फर्स्ट है।
अँ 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 ल गाइज, अन्त त बाटोमा आइसकेको छौँ। यहाँ चाहिँ यत्रो ठुलो रहेछ है। यो चाहिँ हाम्रो फर्स्ट अहिलेसम्मको सबसे ठुलो है हाम्रो यो हन्टिङको।
ए दाइहरूलाई देखाइदिएर त्यो जर्सी
के जर्सी हामी चाहिँ विभिन्न हन्टिङ त गर्दै हिँडेकै हो, यो चाहिँ फर्स्ट टाइम है यत्रो ठुलो चाहिँ साथीहरू। तर रिस्क त रिस्क नै हुन्छ यो कालो अरियाल हन्टिङ गर्न। यो चाहिँ मेरो लाइफकै पहिलोपटकै यत्रो ठुलो चाहिँ फर्स्ट टाइम है। ल अब यसलाई घरमा लगेर चाहिँ देखाइहाल्छु है कत्रो छ भनेर। गरुङ्गो त गरुङ्गो छ, गरुङ्गो छ है साथीहरू। उठाउनु त दाइ एकचोटि। आमामामामा ठुलो छ, दुईवटा बोरा साथीहरू त्यो।
हजुर दाइ के छ आजको हन्टिङ? मैले झिक्दिएको पोल्ने पोल्लेको मैले झिक्दिएको पनि हो।
अँ दाजु के भयो, कस्तो लाग्यो हजुरलाई आज? भाइहरूले कस्तो पोलेको जस्तो लाग्यो?
दामी
हो केटाले चाहिँ बबालै पोल्दै। ल त्यहाँभित्र चाहिँ फेरि माउहरू उड्न सक्छ। अघि मेरो हात हात आएर बसिसकेको थियो, त्यही भएर चाहिँ अहिले हामीले खोलिदिएको छैन। पसिनै पसिना भयो, माथि जङ्गल आएर निकालेको। अब घरतिर गएर चाहिँ ट्याक्क खोलिन्छ है। अब यहाँबाट चाहिँ हामीलाई घर जान पनि लाग्छ लगभग कति 1.5 घन्टा जति चाहिँ लाग्छ। ल सबै यही साथीहरू, हामी चाहिँ सही सलामत, कसैलाई चाहिँ टोकेन है, सजिलोसँग पोलियो, सजिलोसँग आइयो, सही सलामत सबैलाई, कसैलाई केही भएको छैन है। भाइ यहाँ छन्, अब मामा यहाँ हुनुहुन्छ है।
यो हातै नचलेको यार, हातै चल्दैन, हातै नचलेको ल्याउँदा ल्याउँदा चलेर
ट्याक्क आनन्द गलेको नि त भन्कार लिएर आएर मैले अझै। ल यो है भारी छ साथीहरू, लगभग यो 25-30 किलोभन्दा बढी छ।
धेरै छ तर दुई पाती छ।
25 दुई पाटी छ। अहिले चाहिँ त्यो कति छ के छ वहीँ गएर चाहिँ हेराउँछौँ है त। यस्तो पनि हुँदो रहेछ यार, अरियल बोक्न नसक्ने यार, कत्रो ठुलो रहेछ त नि अरियल छ।
कुनले बोकाउनु
अहिले मैले पनि सक्दिनँ, मैले पनि सक्दिनँ भने हेर्नु त साथीहरू। ल यो अरियल पोल्न त पोलियो, यो अब अरियल लिएर हिँड्नै गाह्रो भयो क्या हामीलाई त। यो भारी हो कि यत्रो ठुलो। अब आफै बुझ्नु, अब यहाँ मामाहरूले बाइक यहाँ सुद्धा लिएर हिँड्न खोजे आएन भनेपछि, बाइकमै लिएर हिँड्न खोजेपछि अब कति गरिङ्गो होला, अब आफै बुझ्नु न।
मलाई हाल्न कम दुःख भयो। बोरा त लौ च्यात्ती हो क्या ठुलो। हजुर भन्नु बुलेट एकछिन पाले जस्तो बसौँ न के।
अब चाहिँ हामी ट्याक्क घरै गएर भेट्नु चाहिँ। यहाँबाट चाहिँ अझै हामीलाई लगभग यहाँबाट चाहिँ 8 किलोमिटर पर्छ हाम्रो घर चाहिँ। जङ्गला पोल्नभन्दा आपत यहाँ त्यसलाई यो बोराएर निकाल्न पो भएको छ त हामीलाई त केटाहरू यार। जङ्गला पोल्न पऱ्यो इजी तरिकाले पोले उज्जवल भाइहरूले, हाम्रो मामाले चाहिँ यहाँ त निकाल्न चाहिँ अप्ठ्यारो भइरहेको छ। अब ल अब आगो बालेर ट्याक्क त्यो माउ उड्ने बित्तिकै छ्यास त्यसको पहेँडा चाहिँ पोलिदिनुपर्छ।
दाजुले टोकेर हामीलाई टोकेन नि।
अब के अन्त अब बिस्तारै एकैचोटि उड्ने सक्दै भाग्न खोजेको हेर्नु न, भागेको ए भागे अरियाल दिएर भागे है।
हजुर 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 भाग्नु त।
हो त्यसरी बिस्तारै बिस्तारै मामा हल्का खोल्नु, हल्का बिस्तारै बिस्तारै खोल्नु है। आफै आउँछ कि त, आफै टोक्न आउँछ कि। ल अनि अट्याक गर्न आउँछ आगोमा, आफै मर्छ कि। ल यस्तरी भयो हेर्नु त पोलो आमामामामामामा अरियाल थाल सुपो जत्रो छ त्यसको उस चाको। ए बाबा ल हेर्नु साथीहरू कत्रो छ।
ओहो माल त खै यस्तो लिन्चीको मैले फोटो
अँ तिमीले ल्याउ त, ल्याउ त, ल्याउ त। उज्जवल बाउलाई, उज्जवल बाउलाई अब उज्जवल एक्साइटेड भएको छ नि त्यो अरियाल हेर्नुको लागि।
समात मलाई समात।
ए ढेका बाउलायो, ढोका बाउलायो ढेका किन यत्रो पहिला देखेको थिएनौ र? ठुलो रहेछ र पो त्यहाँ दुई दुईवटा के अरे बोरा सिलाउन परेको रहेछ है। हेर्नु न क्या काममा चाको हेर्नु न साथीहरू कत्रो छ है। यता र आमामामा उज्जवल भाइको के हो आमामामामामा यत्रो ठुलो यार। यता फर्काउ त।
अरिङ्गाल छ यहाँ, अरिङ्गाल।
आमामामा ल यो है त हाम्रो हन्टिङ चाहिँ। आमामा ल यही हो अब हामीले दुःख गरेको यत्रो होइन, दुःख गरे अनुसारको फल चाहिँ रहेछ है। खापा पनि टन्नै छ है।
एउटा फोटो खिच्दै मेरो नि।
ल आमामामा भरिलो हेर त कत्रो ठुलो रहेछ यार, कसम यार अरियाल यार यत्रो ठुलो रहेछ। मेरो त फर्स्ट टाइम नै हो मलाई यत्रो देखेको त।
फोटो मलाई पनि पठाउनु।
हो त्यतैको देखा हो कति धेरै रहेछ त नि, भरिलै रहेछ, मजाको रहेछ। एउटा ढोड्को खाली छैन यार। आउने यार उठाउन कि क्रेन ल्याउने हो? हेर त यत्रो ठुलो सुपो जत्रो छ यार चाका नै, अनि यत्रो ठुलो सुपो जत्रो जत्रो चाका छ।
कति खाप रहेछ यार?
गन अहिले टोटल गरिदिन्छ भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
6 खाप 3-4 खाप त भइसक्यो।
यससँग छ, धेरै छ, धेरै छ, धेरै छ। आमामामा उज्जवल भाइ सुपोभन्दा ठुलो रहेछ उज्जवल भाइ। मामा तल आमामामामामा
7,
त्यो उसमा पऱ्यो यो सबै ए के अरे उस गुन्द्री।
7वटा छ।
आमामामा,
2, 3, 4, 5, 6, 7।
जताततै हरियालै हरियाल हरियालै हरियाल हो हो।
ए हिँड्यो भने त
अनि यो यार कति खाने अब हेर त, धेरै खाना नि हुन्न। मामा यता निस्क्यो।
यहाँ माथि त हुन्छ।
ल काउन्ट गरौँ त कतिवटा रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा त्यहाँनिर है। योसँग पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा रहेछ। 9 10वटा रहेछ यो सानोसँग, 10वटा रहेछ मामा। आमामा, यो सिजनको सबसे ठुलो हन्टिङ हाम्रो। हेर्न सुपो जत्रै छ पुरै, नि फोड्न मिल्ने खालको। अब चाहिँ ट्याक्क अब यसलाई बनाउनु पर्छ। हेरौँ है कति माना हुँदो रहेछ, कति जति हुन्छ होला उज्जवल यो?
दुई पाथी छ।
दुई पाथी, दुई पाथी भनेको कति माना? 16 16 16 16 माना होइन। ल अब चाहिँ हेरौँ है त कति हुन्छ, यत्रो धेरै छ।
केटाहरूले बनाउँदैछ नै यहाँ।
ल बनाऊ बनाऊ केटाहरू बनाऊ, अब हामीले पनि सहयोग गर्नुपर्छ।
ल हाई गरिदिनु, ल छिटो हाई गरिदियो खै।
हाई। हेलो।
धेरै ठुलो भएपछि त काँटो बनाउनु सुरु गरौँ, काँटो बनाउनु सुरु गरौँ हुँदो रहेछ के। आमामा, माउ नै एक सुपो रहेछ यहाँ, सबै माउ नै हो। ए बाबा, माउ मात्र एक सुपो रहेछ।
भुइँमा बोटाले भए कति थियो होला?
अझै भुइँको त हामीले बोटलेकै होइन, छोकै होइन, अलिकति पकाइन्छ, अरू चाहिँ बान्ने हो है। यो एकै ठाउँमा पकाउनु लाग्यो भने त साथीहरू यो भतेरै खुवाउन पाउँछ।
अनि केटा तैँले त्यो पन्जा खै तेरो? सुरुला।
उज्जवल भाइ यस्तो हुँदो रहेछ कि जब ठुलो भएपछि हात नि अट्दो रहेछ होइन। अब सानो भए पो ठ्याक्क हातमा अट्थेर बनाउन पनि सजिलो हुन्थ्यो, यो त धेरै ठुलो भएर हात नि अट्दो रहेछ कि। अब हेरौँ है, अहिले हामी चाहिँ ठ्याक्क 9:30 बजीबाट चाहिँ बनाउनु सुरु गरिरहेको छौँ। यो सबै फिनिसिङ गर्दा चाहिँ हामीलाई कति घन्टा लाग्दो रहेछ? मलाई त लाग्छ यो 2 घन्टा चाहिँ हामीलाई तल्लो 2 घन्टा लाग्छ यो बनाउनलाई। त्यो पनि हेरौँ है कति घन्टा चाहिँ लाग्दो रहेछ।
त सबले बनाउनु भयो है।
ल देखाइदेऊ न माउ, हेर्नु न कालो अरे यत्रो धेरै भइसक्यो यहाँ, यहाँ यत्रो छ, फेरि त्यता त्यस्तै छ त्यतापट्टि एउटा बल्ल भ्याइयो।
ए एक पाथीभन्दा बढी चाहिँ के रहेछ माउ माउ
अनि एक पातीभन्दा धेरै नै यहाँ किरै छ। एउटा चाको बल्ल भ्याइयो होइन बनाएर। हो यो यस्तो किरा पनि मिसाउँदो रहेछ नि त, के किरा यो?
हुन्न त्यो फाल्नु।
त्यो खानु हुन्न है, त्यो खायो भने सन्चो हुन्न कि त्यो।
के हुन्छ उज्जवल यो खायो भने भन त? भमिट हुन्छ? के किरा हो त नि यसले अर्कै किरा पनि मिसाइदिएको?
त्यहीँ उत्पादन हुने
यो खुवाउन लिएर आएको? ए यस्तो खुवाउँदो रहेछ है, हेर्दै अर्कै किरा छ यो त यार।
उत्पादन हुने
ल यस्तो हुन्छ यो चाहिँ ट्याक्क, यो र त्यसमा चाहिँ फरक छ है। ल अब चाहिँ देखाइदिउँ एकचोटि कालो हो कि होइन भनेर फिक्स गराइदिएको तपाईँलाई। यो कालो है, झुसे कालो पुरै देख्न सक्नुहुन्छ है, झुसे कालो है।
झुसे कालो।
आमामामा। ल अहिलेलाई चाहिँ एक थाल जति चाहिँ हामीले बनाएर खाने है, यो भर्खरको भर्खरै यति चाहिँ हामीले भर्खर बनाएर खाने हो, अरू चाहिँ बनाउँदैछ।
माउहरू यहाँ भुइँभरि पनि छ है। यहाँ मुनि पनि छ है।
अरू बनाउनु लाग्यो भने त यो खाना ढिलो हुन्छ, त्यही भएर चाहिँ यति चाहिँ पकाएर खाँदै गर्ने। लगभग यहाँ पनि छ 2 किलो जति होइन, अहिले बाँडेको भाउ लागेको पनि देखाइन्छ यी।
बाँडेको पनि देखाउँछौँ, बाँडेको पनि।
ल टक्क सबसे मिठो त्यो हो मामा।
यो सबभन्दा मिठो
ल हेर्नै अझ यहाँ यत्रो दुईवटा सुपो छँदैछ, दुईवटा सुपो अब उता उता बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ।
हो ती 15 लाख जुत्ताले। हो यता ए यता पनि रहेछ त निकालेको उता उता
उता पनि फेरि दाजुहरूले पनि त्यस्तै बनाउँदै हुनुहुन्छ। आमामामा पुरै छ। जब ठुलो भएपछि त त्यसै मन आत्तिँदो रहेछ कि काँटो सुरु गर्ने काँटो सुरु गर्ने हुँदो रहेछ कि। अस्ति अस्ति यत्रो यत्रो हुन्छ र ट्याक्क हात अटाउँथ्यो होइन, च्याप्प साँचेर यति पनि भन्ने जस्तो हुन्थ्यो। जब ठुलो भएपछि त यसले नै अनि 5-6 टुक्राले नि हुन्न मामा, लगभग यसलाई त 8-9 टुक्रै बनाउनु पर्छ
पाँचचोटि टुक्रा गर्नुपर्ने
एकै ठाउँमा गरौँ अब त।
टक्क। ल यहाँ चाहिँ यस्तो पाक्न लागिसक्यो साथीहरू है, महँगो बास्ना आइरहेको छ। उता नि केटाहरूले बनाएर भ्याउला जस्तो छैन आज। उही सुधार केन्द्रमा चामलको गेडा गोड्न लागे जस्तो भयो क्या हुन्छ त्यो बाबा यो सबै माउ माउ मात्र मामा हेर्नु त।
यता भुइँतिर झन् कति छ।
आमामामा भुइँको त बोतल नै छ। ल हामीलाई चाहिँ ठ्याक्कै 2 घन्टा लाग्यो भ्याउनलाई चाहिँ। यत्रो धेरै मान्छे, लगभग हामी 10-12 जना मान्छेले बनाउँदा पनि 2 घन्टा लाग्यो है। अझै फिनिसिङ चाहिँ भइसकेको छैन।
यो।
माउ चाहिँ बोतल नै छ, माउ पनि यत्रो धेरै छ, किरा मात्र कति टन्नै छ। आमामा किरा मात्र यत्रो धेरै भएछ। अझै कति एक थाल त पकाइयो, एक थालभन्दा धेरै त पकाइयो है। आमामा कति थाल भएछ? 1 थाल, 2, 3, 4, 5 थाल, 5 थाल।
3, 4, 5, 6।
अब यतापट्टि यो पनि 2 थालभन्दा धेरै छ, सुपोमा राखेको भएर धेरै रहेछ। 7, 8, 10 थाल जति भएर रहेछ अहिले। आमामा ल फाइनली सकियो। बहुत टाइम लाग्यो है, थकाइ नै लाग्ने गरेर बनाउनु परेपछि नि पुरै थकाइ लाग्यो। बनाउँदा बनाउँदा हामीलाई त अल्छी नै लागिसकेको थियो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले है।
टन्नै छ है। एक थाल, दुई थाल, तिन थाल, चार थाल, पाँच थाल, छ थाल यहाँ भयो। प्लस यता माउहरू छ, प्लस हामीले 1.5-2 थाल त अझै हामीले पहिल्यै पकाइसकेको छौँ है त, खानालाई पकाइसकेको छौँ।
खानालाई
यत्रो ठुलो चाहिँ अहिलेसम्म हन्टिङ हामीले गरेको थिएनौँ, यो चाहिँ हाम्रो फर्स्ट नै भयो भनौँ न।
फर्स्ट हन्टिङ।
कति धेरै फाइनल यति रहेछ साथीहरू। ल अब तपाईँहरूले यत्रो पोल्न सक्नु भएको छ, सक्नु भएको छैन ट्याक्क कमेन्ट गरौँ है। हाम्रो चाहिँ यो फर्स्ट भयो भनौँ न, यो सिजनको चाहिँ फर्स्ट यत्रो ठुलो चाहिँ अहिलेसम्म पोलेको थिएन होइन। लगाइदिनुहोस् मामा भाउ, पहिला माउ बाटो हो। ल पहिला माउ बाटो हाल्नुहोस्, माउ पनि टन्नै छ, फेरि प्लास्टिक हो कि, त्यति भयो त्यो भइहाल्यो नि। ल
ल यहाँ
अब चाहिँ भाउ लाउन सुरु भइसकेको छ है। मामाले चाहिँ पुरै पहिला माउबाट चाहिँ भाउ लाउँदै हुनुहुन्छ, टक्क लाएर सबैलाई है। त्यहाँ जाने जतिले चाहिँ आफ्नो भाउ पनि पाउँछ, खाना पनि पायो।
यहाँ हिँड्दो रहेछ यार,
ए यसरी चाहिँ भाउ लाउने काम भइरहेको छ है त। मार्नै मार्नु,
जिम्दैछ है माउ।
हेर्नु यो चाहिँ सबै माउहरू भाउ लाउने काम भइरहेको छ। सर
हाल नि त।
गर्नु गर्नु, ए यहाँ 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 छोड्डेला, यहाँ फेरि माउ छोड्डेला, फेरि डाडुले हो है। ट्याक्कै माउ मात्र हेर्नु त कति धेरै परेछ है। यस्तै यस्तै भ्लगहरू चाहिँ ल्याउँछौँ है साथीहरू, अर्याल हन्टिङ, फिस हन्टिङ होइन, भ्लगिङहरू, डेली लाइफ भ्लगिङहरू होइन। यदि तपाईँलाई चाहिँ यस्तो यस्तो टाइपको अर्ग्यानिक टाइपको भ्लगहरू मनपर्छ भने ट्याक्क देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिराख्नु होला, त्यही भन्न चाहेँ है। हामीले चाहिँ यसरी गाउँले टाइपको अर्ग्यानिक टाइपको भ्लगहरू चाहिँ ल्याउने कोसिस गर्छौँ है। लगभग 4 पाथी जति रहेछ। 4 पाथी भनेको अब एक पाथीमा चाहिँ लगभग 8 माना हुन्छ भनेपछि 32 माना जति चाहिँ रहेछ है साथीहरू अर्याल चाहिँ। हेर्नु न आफै पनि गेस गर्न सक्नुहुन्छ। अब यत्रो ठुलो थालमा अब भिडियोमा चाहिँ त्यति देखेको थिएन होला, थाल चाहिँ ठुलै छ है। थालको साइज पनि हेर्न सक्नुहुन्छ है। यत्रो ठुलो भनेपछि अब आफै गेस गर्नु न, यसमै छ होला 4-5 4 माना जति त होइन, 2-4 माना त यसमै छ साथीहरू।
एउटा भुइँमा झरेर धुन
यस्तो छ है। अब भाउ लाउने काम भइरहेको छ है त। मामाले चाहिँ सर भाउ लाउँदै हुनुहुन्छ।
चकले नि माछा मार्छु
यसरी आमामा भाउ पनि ठुल्ठुला रहेछ त। आमामामामा हेर्नु त, हेर्नु त भाउ नै कति धेरै भइसक्यो त हौ साथीहरू।
पर्दैन भनेको थियो त, झेड पर्दो रहेछ त। पर्दैन के भने
चाहिँ सानसानो सानसानो पोलिएको थियो, यो पालि चाहिँ ठुलै पोलियो भनौँ न। यो पालि चाहिँ एकदमै सफल भयो।
चक्कल मारेर
सबलाई चखाउनुपर्छ यो अर्याल चाहिँ टक्कै।
भोक लाग्यो।
आमामा भाउ है साथीहरू, यो चाहिँ हेर्नु त कति धेरै छ है। आमामा यो भाउ अझै अझै एक एक डाँडो त हाल्नै छ होइन। आमामामामा लास्टै ठुलो रहेछ यार यो त, सोचेको भन्दा नि यार। त्यही भएर त झ्याउ लाएर रहेछ नि ढेगाला हो। उज्जवल कहिल्यै झ्याउ नमान्नेले झ्याउ बनाएको थियो, आज बनाउन पनि होइन। ल है साथीहरू ल हेर्नु त, आमामामामामा यत्रो धेरै है।
धेरै। यो हो क्या कनाइयाको
यतापट्टि महँगो बसाएको छ, यतापट्टि देख्न सक्नुहुन्छ। यो पनि पकाएको है, अलिकति त पकाएको, लगभग 2 महिना जति त पकाएर नि खाइयो। खानालाई रेडी गरेर राखेको छौँ। यो पनि खाइन्छ है। अब त्यो चाहिँ घरमा लु र सबैसँग परिवारसँग बसेर खाइन्छ है त। अब चाहिँ आफ्नो एक घन्टा भाउ लिए भयो होइन। मलाई नि एउटा भाउ देऊ त, एउटा राखिदेऊ।
तेरो
हजुरले उता समात्नु त
बाइका झुन्ड नमिल्ने खाले देऊ
मिनार ल तँ त्यसो यो झुन्डन मिल्छ।
जुन। ल बाइका झुन्ड। ल मेरो भागा नि यत्रो धेरै पऱ्यो साथीहरू। अब हेर्नु त कति किलो छ, लगभग 2 किलो छ यो।
ल ल ल ए ल
काँचो पनि पकाएर पनि हेर्नु त। यो चाहिँ मेरो भागकै, सबैले आफ्नो भाग लिनुभएको छ। लिनु लिनु लिनु, एक घन्टा भाग लिनु।
अट्दैन रहेछ के यार?
ल हेर्नु त यत्रो धेरै धेरै ओभर भयो क्या त प्लास्टिक। यो कति किलोको प्लास्टिक खै ध्यान त मामा, त्यो आधा किलोको प्लास्टिक, आधा किलो कहाँ कहाँ 2 किलो अट्छ त नि। अनि यो चाहिँ बेसार हालेर हिँड्नुपर्छ है साथीहरू। रातिको अहिले लगभग 12 बज्न लागिसक्यो। यो राति अब अलिकति बाटो चाहिँ अलिकति जङ्गल जङ्गल भएर नि हिँड्नुपर्छ, रोडमा हिँडे पनि। ट्याक्कै यहाँ चाहिँ ट्याक्क लारी। अब यो पनि भाउ लाउनु लानु भएको छ फेरि है। ए बाबा जता नि भाउ नै भाउ, झाउ नै भाउ। यहाँ त यत्रो छ है बेसार सेसार हालेर। अब यस्तै छ साथीहरू। तपाईँहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो होइन, सबै भिडियोहरू हेर्नु होला। सायद मैले यो भिडियोको चाहिँ पार्ट 1 पार्ट 2 गरेर हालेको नि हुनसक्छु। यदि त्यो गरेको छु भने चाहिँ अघिल्लो पार्ट पनि गएर हेरिदिनु होला होइन। अघिल्तिर गएको पनि गएर हामीले कसरी हन्टिङ गरियो, के के भयो होइन, सम्पूर्ण भिडियो चाहिँ अघिल्तिरको पार्टमा नै हेर्न सक्नुहुन्छ। सम्पूर्ण हामी गएको चाहिँ मामा, यता दाई, यता मामाहरू सक्दै, यता नि मामा, यति चाहिँ गएको थियौँ है हामी चाहिँ। टक्क के भन्न चाहन्छौ? कस्तो एकदम इजी तरिकाले पोल्यो होइन, भोक लाग्यो कि होइन, पेट घर घर गरेर खाएको के भाइको।
उता जेठानलाई भन्ने कि भोक लाग्यो।
ल मामाले चाहिँ हामीलाई हालिदिनु भएको यो फेरि। ए पाकेको नि ल हेर्नु त साथीहरू, पाकेको नि यति पाइयो है, पाकेको पनि काँचो पनि है। अब चाहिँ हामी निस्किनुपर्छ साथीहरू। ल अब यो भिडियो चाहिँ सायद मैले पार्ट 1 पार्ट 2 गरेर हालेको भए पनि तपाईँले चाहिँ पार्ट 1 पनि हेरिदिनु होला।
यदि अब एकै ठाउँमा समेट्यो भने चाहिँ ठिकै भयो, यदि समेटेको छैन भने चाहिँ पार्ट 1 पनि गरेर हेरिदिनु होला भन्दै अब यो भ्लग चाहिँ यहीँ सकाउनु पऱ्यो है त। अब भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको पनि ख्याल गर्नु होला। अब दाजुहरू चाहिँ रमाइलो गर्दै बस्नुहुन्छ, म चाहिँ अब घरतिर निस्किनुपर्छ, राति 12 बज्न लागिसक्यो है। हामी चाहिँ बनाउनै टाइम लाग्यो कि लगभग 2 घन्टाभन्दा बढी त हामीलाई बनाउनै लाग्यो होइन उज्जवल भाइ? ल अब म पनि निस्किन्छु, अब दाइहरू खानुहुन्छ, खाएको नि यसो भिडियो गर्नुहुन्थ्यो तर क्या नि अब समय पनि त्यस्तै भयो। अब भेटौँला अर्को भ्लगमा है त। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नु होला। Bye bye.